भने पनि भएन, कहाँ जान्छ जान्छ। होइन, त्यसलाई आजकल काम गर्ने मनै छैन कि क्या हो?
सानो काजी साहब नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुर कता जान लाग्नुभयो?
म जता गए पनि तँ चाहिँ काममा किन ढिला आइस् नि मने? घरको काम लथालिङ्ग छ, गोठमा भैँसी पनि भएकै छ।
काजी साहब, मैले बिहानै उठेर खर्क गएर एक भारी घाँस ल्याएर गोबर सोत्तर सबै गरेर भ्याएर भैँसीलाई घाँस हालिदिएर घरमा छोरीलाई स्कुल पुर्याउन जाँदै थिएँ। छोरीलाई आमाले तयारी गरेर स्कुल पठाइसकेछिन् अनि फर्केर फेरि हजुरको घरतिर जाँदैछु।
अनि घर जाने बेलामा मलाई भनेर जानु पर्दैन त? ल ल, अब बाँकी काम के के छ सबै गर्नु, म एकछिन कान्छाकोमा गएर आउँछु।
हुन्छ सानो काजी साहब, बाँकी रहेको म सबै काम पुरा गर्छु। अनि साँच्ची कान्छा दाइले भनेको कुरा के भयो रे? मलाई एकचोटि सोध्दैन है मने भनेर भन्दै हुनुहुन्थ्यो।
म त्यसैलाई भेट्न जान लागेको, भेटेर म आफै भन्छु। म अहिले गएँ।
हस् सानो काजी साहब, गोठमा जानु छैन, गाईबस्तुलाई के के गरेको छ, घाँसपात गरेको छ कि छैन, गोबर फालेको छ कि छैन हेर्नु छैन, त्यत्तिकै मसँग कराएर हुन्छ सानो काजी साहब पनि।